अनि हाम्रो माल चाहिँ भित्रिसक्यो यहाँ, करोडौँको माल। भाइ चाहिँ भर्खर बाहिर गएको थियो। आमामामा, धान कडक छ त यार। त्यहाँ त गाई फार्म छ कि ऊ पर यस्तो सब पोको पारिरहेको छ, पछि यो डेन्जर हुन्छ। आमामामा, पानी पनि automatic. So hello everyone, welcome back to my new vlog. आजको भ्लगमा यहाँहरूलाई एकदमै धेरै स्वागत छ। पानी परिरहेको छ यहाँ टक्क, अनि उता कटुवाल हेरु कुमार उता कराइरहेको छ, त्यो इन्डोनेसियन हो क्या, ऊ क्याङ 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 गरिरहेको छ कटुवाल हेरु कुमार। अब हामी चाहिँ यहाँबाट सामान लगेर पर टक्क ऊ त्यो सामान लगेर चाहिँ खाल्ची भन्छ, पर त मेसिनमा लाउने हो। म छाता ओढेर हिँडेँ है, यो छाता पनि यस्तो छ। कटुवाल काले आँखा, यो गाडीमा चाहिँ हामी चढेर आएको। यो म्याक्कै अनि अहिले यो जान लागिरहेको छ क्या, के छ हौ यो भित्र, आम्मा के लाएर ल हौ। ए यो चेन रहेछ, यो मेसिनको ठुलो चेन हो। यो कम्पनी यस्तो पछाडि देख्न सक्नुहुन्छ, पानी परिरहेको छ। मेरो छाता फेरि यो म्याक्कै अरबौँको छाता हो कि, यस्तो मिस्टर राईले चान्चुने छाता बोक्दैन नि फेरि, यस्तो चाहिँ ब्रान्डेड छाता हो यो। यसको यो लेखेको नदेखेर होला यो फुटाइदिएको केटाहरूलाई। अनि हामीसँग एउटा बस पनि छ यहाँनिर। यो चाहिँ पहिला बस चल्थ्यो, अहिले चाहिँ यहाँनिर बस चलाउँदैन। कम्पनीको आफ्नै सानो सानो भए पनि दुईवटा गाडी छ, त्यही गाडीमा आउने जाने हो। पहिला चाहिँ यो ओहोरदोहोर गर्दा अथवा यो कम्पनी सुरुमा टाढोमा थियो अरे नि त, पहिला अर्कै ठाउँमा, त्यही भएर चाहिँ बसमा जानु पर्थ्यो होला कि खोइ के हो के हो। म्याक्क म आउँदादेखि यो बस यहीँ छ, यो सडेको बस। अनि यहाँनिर यो मेसिन यो हिजो अस्ति घाम लाग्दा चाहिँ पिलित्तै हुन्थ्यो, अब अहिले चाहिँ अलिक ठिक भइरहेछ, पानी पर्दैन, अलिक शीतल फिल भइरहेछ। यहाँ छ यो सामानहरू, यो हिजो लगाएको सामानहरू यहाँ बिग्रियो जस्तो छ। एउटा यो मेसिन बिग्रिरहेको थियो, अनि यो मेसिन बिग्रेर चाहिँ एउटा टाइमिङ यहाँ माथि सेट हानिदिरहेको रहेछ। नयाँ फेर्दैछु के बुढोले यार। यसको चाहिँ सकियो। अनि यहाँनिर फेरि यो सकेपछि त्यो भित्र निकालेपछि फेरि यहाँ हाल्नुपर्छ क्या। यो सुरुमा यस्तो हुन्छ है, नलाउँदाखेरि, लगाएपछि यस्तो हुन्छ, भित्र लगाएपछि कलरै टोटली चेन्ज हुन्छ। ए म्याक्क यो पानी माल हेरौँ है त कस्तो भएछ। आथा ल यार, यो पनि कालो न कालो भएछ त नि। यो सधैँ अर्को कलरमा आउँछ, धेरै डढाएको छ यार। यो त कालै हुन्छ कि।
काम गाह्रो छैन?
पार्किङमा राखेको
यस्तो काम गर्दाखेरि गाह्रो छैन?
त्यो काम अब नर्मल मेरो लागि।
हात
ढाडको र हातको नसा नदुखेपछि अझै बेस्ट हुन्छ। उतालाई चाहिँ अलिकति तनावै छ।
कहाँ अब कुङफु खेल्न हिँडेको? पञ्च हान्न? कालो छ है गाइज यो चाहिँ।
अब बिहानै भित्र चाहिँ सबै हामीले आफै उ गर्नुपर्छ क्या। अब टक्क यहाँ म अन गरिदिन्छु यो बिजुलीहरू। ल यति गरेपछि बत्तीहरू अन हुन्छ। आइया उहाँ पर बल्नु त बलै साला मरिसकेकै बलेछ नि त। अनि यहाँ चाहिँ एउटा के गर्नु, कम्पनीको बोस भएपछि यस्तै हो है। बत्ती बलोमा अलिकति भए पनि उज्यालो भयो। त्यहाँ पर त्यो काम गर्दा पोल्यो क्या हात हल्का, तातो थियो नि त ज्यादा। अनि यहाँनिर यो भाइले अन गरिसकेको रहेछ, यो अफ हुन्छ, यसलाई अन गर्ने हो। यहाँनिर मेन स्विच अघि अफ अन हानिसकेको छ। अब यो मेरो काम चाहिँ आज यहाँ छ। यो मेसिन चलाउने हो मैले, प्रेसको मेसिन हो। यो सामानहरू यता छ है।
घरिघरि यता नि हेर्नु के, यहाँ एक्सपर्ट हो नि त।
हातमा बजाइदियो भने। हामी चाहिँ यहाँ कम्पनीबाट बाहिर निस्क्यौँ, 12 बज्यो। अनि अब यहाँनिर आज हाम्रो कम्पनीको सिक्ताङमा चाहिँ खाना पाक्दैन, त्यही भएर बाहिर यता खोज्दै हिँडेको। हाम्रो त्यो कम्पनी भयो, यो कम्पनीको अगाडि यस्तो गाडी कुदिरहन्छ। रुखहरू क्या दामी दामी छ है, घरकै छेउछेउतिर, बाटोको छेउछेउमा। यहाँ तलतिर धानहरू छ क्या, यो धानहरू यस्तो दामी हरियो भइरहेछ। ऊ पर ऊ कम्पनी छ, यो पल्लोपट्टि एउटा पहाड पनि छ अरे। यो चाहिँ बाटो भयो, बाटोको छेउमा चाहिँ यस्तो रुखहरू चाहिँ प्रशस्तै पाउँछ है कोरियामा चाहिँ। यहाँ छ एउटा सिक्ताङ, के खान जाने भन्ने कुरो भयो। त्यहाँ के के छ हेर त भाइ, त्यो सिक्ताङ हो क्या? ए पहाड जाने ठाउँ यता सौनसान ठुल्ले खिल। जाउँ न उताबाट खाने ठाउँ उता पाउँदा हो त नि। यस्तो दामी गरी यहाँनिर बल्ल जेलबाट निक्लेर हिँड्ने यस्तो भइरहेछ। किन साइकल लिएर आउनु? ट्रेकिङ हो। दामी त हिँडेर जाने हो नि साइकलमा त क्या, भरे उयो गर्नुपर्छ। ए भोलि हामी यतातिर भोलि पर्सि एक दिन आइन्छ यता पनि। अहिले चाहिँ यो माइक मेरो यो पर छुट्यो क्या, त्यही भएर यो आवाज कस्तो आउँछ के आउँछ थाहा भएकै कुरो हो। अलिक क्यारा क्यारा आउँछ, फोनमा अलिक समस्या त्यस्तै छ। फोन पनि यो मेरो आएको एक हप्ता भइसक्यो, तर चलाएको छुइनँ क्या मैले। यो पसलमै छ अहिलेसम्म। पसल यहाँबाट एक घन्टा लाग्छ नि त जानु। ट्याक्क लगाएर आमामामा के के को रुखहरू हौ यता यार। देख्यौ मिस्टर राईले कस्तो ठाउँमा ल्याइदियो आमामामा, यस्तो दामी ठाउँ रहेछ यता यार। यता कति धेरै सल्लाहहरू हौ, जस यता यो सबै सल्लै सल्लाह रहेछ। यस्तो दामी भ्यू देख्न पाइँदो रहेछ यहाँ। यता मासतिर पहाड छ, यता पनि पहाड छ। यहाँनिर यो पहाड चढ्ने बाटो, मेन पहाड चढ्ने बाटो यो रहेछ क्या भाइ। यस्तो रमाइलो ठाउँमा धन्न घाम लागेको छैन, घाम लागेको भए माया कसम तेल निक्लिन्थ्यो। हाम्रो पहाडको याद पो आयो त यार। यता मासतिर हेर्दा त हो के छ हौ त्यता मासतिर। यहाँ एउटा घर रहेछ। गीत गाउ गीत गाउ भाइ, गीत गाउने ठाउँमा आइरहेको छौँ। यता चाहिँ कम्पनी एरिया पल्लोपट्टि रहेछ। ऊ उता ल माको पुल पो आयो त यहाँ त। त्यो नस्पति क्या ऊ सबै पोको पारेको छ नि, त्यो डल्लो पारेको जति सबै जति जति नस्पति छ सबलाई यसरी यहाँ यिनीहरूले चाहिँ पोको पार्छ क्या। यो बाटै छेउमै भए पनि यहाँ कोरियामा चाहिँ टिपेर खाँदैन क्या अर्काको, किनभने यहाँ चाहिँ नियम कानुन एकदम कडा छ। ऊ यहाँ पर चाहिँ पहेँलो रहेछ, पहेँलो प्याकेटमा, यता सेतो। ल पानी पनि बगिरहेको छ यहाँ। आमामामा स्वर्गै पुगे जस्तो भइरहेको होला होइन, स्वर्गै पुगे जस्तो भइरहेको होला तिमीलाई। ए यहाँ माथि पनि बस स्टप छ त, कहाँ जाने बस हौ फेरि म्याक ऊ माथि हो कि त्यो फोन हौ, इन्टरनेसनल त्यो कल त होइन नि खुक्चेसनमा। ल हामी पहाड जाने बाटो जाँदैछौँ। नस्पति यता पनि छ। यो चाहिँ ठुलो कम्पनीहरू छ, के के को कम्पनी हो यो? नस्पति पछि ठुलो हुन्छ, कस्तो दामी दामी हुन्छ।
होइन त्यो हामीले हिँडे त यो डाँडा पारी हो नि त।
यता त हामी कम्पनी हिँडेको, उताबाट के हो? आमामामा धान कडक छ त यार। त्यहाँ त गाई फार्म छ कि ऊ पर त। यो त खानु पाइएला जस्तो छैन भाइ। है छुवाथाङ खानु पाउँछ र, तर यो बाटो होइन होला, पर आमा ऊ पर रहेछ बाटो त, ऊ पहाड चढ्ने ऊ पर रहेछ बाटो। त्यहाँ एक दिन चढ्नुपर्छ त्यो पहाड।
ल हौ आज यो हाम्रो भाइलाई
कुहिरो कस्तो दामी लागिरहेछ, यस्तो दामी यार, कस्तो दामी, यस्तो रमाइलो ठाउँमा आइएछ यो धान। जमाई भाइ पुल कि मासतिर जाने हो त?
खालि मोबाइल खेलेछ, दुनियाँ गरेछ, यहाँ धान फेरि आफ्नै बारीमा यहाँ।
अर्काको बारीमा देखाएर आफ्नो भन्छ, यो मिस्टर राईको बारी हो सब। ऊ एउटा नस्पति चाहिँ बाहिर रहेछ नि, धेरै ठुलो भएको छैन यो, सानो छ, यस्तो सब पोको पारिरहेको छ, पछि यो डेन्जर हुन्छ। आमामै पानी पनि अटोमेटिक यहाँ हेरौँ न, यो नस्पति खेती गर्दाखेरि पानी पनि यहीँनिर अटोमेटिक रुखमै पुऱ्याउँदो रहेछ यार कुदाएर। कोरियामा चाहिँ अलिकति पनि जग्गा खाली देख्यो कि के के लगाइहाल्छ कि। सिलाम रहेछ यो, भटमास होइन सिलाम हो। यो रोड भयो, रोडैको छेउमा चाहिँ यस्तो छ खेती। यता प्रायः खाली जग्गा चाहिँ देख्नै हुँदैन। मधेसतिर जस्तो छ है भाइ, मधेस भन्ने कि पाहाड भन्ने, पाहाडको फेद फेदमा चाहिँ आम्मामा के के रोपेको छ, के हो यो पनि खाने ठाउँ त हो। खाने ठाउँ खोज्दा खोज्दै अगाइसक्यो होइन। यस्तोमा चाहिँ खास हिँड्नु हुँदैन। ऊ खोर्सानी कति फलेको यार, रातै रातो छ। साउन सिङ्गी अर्कै बाटोमा आइपुग्यो। आम्मामा यता त एग्रिकल्चरको एरिया रहेछ यार। अब यताबाट घुमेर कम्पनी फर्क्यौँ है। आमामामा यार, पहाडै कहाँ नजिकै छ। यो के हो? आमामामा उखु जस्तो छ त भाइ। अब अघिको बाटो पल्लो बाटो झर्नुपर्छ। अब चाहिँ घाम लाग्नु थाल्यो क्या। ए माको अघिसम्म शीतल थियो, अहिले फेरि घाम लाग्नु थाल्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ कोरिया यस्तो दामी छ। यो त उखु जस्तो नि छ, के हो के हो यार, यो घाँस हो कि? यतैबाट झर्ने ओह्रालो। ऊ त्यहाँ के फलेको हौ? आमा के चाहिँ फलेको यार, टमाटर जस्तो छ। ए क्याप्सिकम, मकै हेरौँ न, मकै आमामा विकासे मकै। यो त घाँस हो, घाँस। अब यहाँबाट यस्तो एक राउन्ड घुमेर यस्तो तलतिर झर्ने हो नि। आमामा यहाँ फेरि अर्को धान क्या, नेपालमा भर्खर रोप्दै होला, यहाँ यतिको भइसक्यो सबै धान। गाडी आयो फेरि, भोटेले उत्रेर झरेर कराउला है भाइ। यहाँ त लाइन पनि छैन, लाइन पनि छैन। यो त अहिले यो गाडी हिँड्ने बाटो मात्र हो। आमामा यता झन् खेत धेरै रहेछ। ऊ त्यहाँबाट यस्तो जाउँ न, ऊ माथिसम्म गाउँ रहेछ। अनि हाम्रो माल चाहिँ भित्रिसक्यो यहाँ, करोडौँको माल। भाइ चाहिँ भर्खर बाहिर गएको थियो, अनि हामी खोज्दा खोज्दा नभेटेपछि टक्कै यहाँनिर यो अरबौँको घोडा चढेर चाहिँ गएर चाहिँ लिएर आइसक्यो। टक्कै हामी परतिर अघि खोज्दा खोज्दा गयो, नभेटेपछि त्यहाँको साइकल चढ्यो। अनि साइकलबाट माटमा चाहिँ यहाँ पर माट छ नि त, अनि त्यो माटबाट चाहिँ लिएर आयो। अब हामीले खाइँदैछ यो एनर्जी ड्रिङ्क। यो खाएपछि काम कति गरिन्छ फेरि आम्मामा होइन, भाँचिन्छ होला माया कसम यो मेसिन सेसिन त। यो यहाँहरूमा मोन्स्टर, मोन्स्टर भनेको के राक्षस होइन त भाइ? के हो मोन्स्टर भनेको? अब खाजा पनि उभिएर खाने दिन आयो। आमा कपालले खाइ मार्नु आँटिसकेको छ यार, के गर्नु अवस्था त्यस्तो छ। ल सिसी क्यामेराको अगाडि बसेर खाइदिएको मैले म्याकुरी।
सेलरोटी आइस सेलरोटी गुलियो।
ल चियर्स है भाइ।
ल
वाइफाई
हजुरको
यो चाहिँ ठिक लागेन मलाई, यो चाहिँ ठिक रहेछ। यस्तो दिन पनि आयो, भात खाने बेलामा यस्तो पाउरोटी खाएर काम गर्नुपर्छ।
अनि जाडो हुँदा चाहिँ आफ्नो आफ्नो भात खाने, पछि अनि भेट भएपछि अनि त्यो हाड मिठो छ।
मिठो हो यो त मिठो हुन्न, यो केकवाला होइन, पेट गडबड हुन्छ।
खोइ तेरो नाम यहाँ
मेहन्दीले लेखेको नाम काम छैन भाइ, सुन्यौ? मेहन्दीले लेखेको नाम काम छैन नि फेरि। ट्याटु लेखेको त मेटाएर पठाउँदैछ, अनि अहिले मेहन्दीको के काम अनि?
हावा नबोल्नु न।
साउनमा मेहन्दीले लेखेको नामको कहाँ काम हुन्छ त अनि?
यो
5 बजी म त खाइसक्दिनँ, अगाएर अस्पट भएर एउटा चाहिँ म खाइदिन्छु।
ल एउटा
कहाँ यसले भरे स्योर पेट दुख्छ धेरै। अस्ति पनि मैले धेरै खाएर यो करोडौँको आयो अर्को फेरि यार नखाउँ भनेको पेट ढाडेर यहाँ अस्ति पनि टेन्सन भइरहेको
दिनदिनै दाइ यार गोरो हुँदै जाँदैछ यार।
थियो।
म भाउजूलाई भन्दैछु है, त्यो म त कालो भइसक्यो होइन,
तिमी चाहिँ कालो हुँदै जाँदैछौ। कालो भइहाल्छ नि, बाहिर घाममा काम गरेपछि कालो भइँदैन होइन। अब नेपाल गएपछि हुन्छ गोरो भएर नेपाल होइन, एक महिनापछि।
कपाल फेरि पूर्ण राईको जस्तो बनाएको।
कपाल त अनि राजेश हमाल भनेर झुकिँदैछ, अब कोही कोही पूर्ण राई भनेर झुकिँदैछ। अब टक्लु हानिदिन्छु होला हौ, म देख्नै सकेन केटाहरूले यार। हो थुक्क माकुरी पाउरोटीको नतिजा हक्साइहाल्छ नि, पेटै गडबड भयो। टोइलेटमा कडक यस्तो टल्काइदिइरहेको छु क्या आजकल मैले। आम्मामा पेटै दुख्यो। बत्ती छ यहाँनिर, रिस उठ्दो
म बसेको यो कालो लागेको हो कि
पुरै टल्किरहेको छ। आम्मामा हिजो त एक बार एक बक्स भरियो। यो चाहिँ सनबेल भन्छ, यहाँ पुरा यो हिजोदेखिको काम गरिरहेको छ होइन।
मान्छेले कालो बनाउन ट्याटो खर्च गरी गरी गर्छ, हाम्रो त्यस्तै नेचुरल।
ए हुन्छ त्यतिकै। यतातिर अरू पनि छ। अब लगभग लगभग आजको काम चाहिँ सकिएको, अलिअलि सुनिन्छ।
भोइस पनि सुनिन्छ।
अनि यहाँ एउटा मेसिन छ, यो म्याक, यो चाहिँ अटोमेटिक चल्ने हो। बेला बेलामा यसले टाउको जिरिङ जिरिङ पार्छ, यस्तो छ। अनि ट्याक्क यो यस्तो छ, यो घुमिरहेको छ क्या एकदम। यो चाहिँ दिनमा कति हाल्छ टुङ्गो हुँदैन, छिनछिनमा यसको बिग्रिन्छ मेसिन। बिग्रियो भने चाहिँ आनन्द हुन्छ, बिग्रेन भने चाहिँ फेरि टेन्सन हुन्छ। यस्तो बेला बेलामा ठाक ठाक ठोकठोक गरिरहनुपर्छ यसलाई। ए यो बिग्रेपछि यसलाई यस्तो ठोक्नुपर्छ, यो लाइनमा आउँछ। यसको टोइलेट लाँदैछ यो पानी यस्तो र यो बर्खामा अहिले पछि, अहिले बर्खा ठिकै छ, पछि हिउँदमा चाहिँ यो पुरा कक्रकै हुन्छ। आइस भएपछि पुरै चाकै धुँदा फेरि यो आइसले काट्छ क्या, यो पानी पछि आइस हुन्छ। अहिले घाम लागेर कहाँ आनन्द भइरहेछ, ए खुल्ला भइरहेछ क्या भित्र। अहिलेसम्म काम गरियो नि त, त्यही भएर यो मेरो चाहिँ यो ढाडको नसो अलिकति तानाकतुन गर्नुपर्ने छ क्या, फेरि हस्पिटल जानुपर्ने छ। अस्तिको दबाई खाइयो, त्यो दबाईले त्यति धेरै उयो चाहिँ गरेन, यो हात चाहिँ सर्लक्कै निको पारिदियो, बल्झियो क्या फेरि। लगाइछ। अब चाहिँ म घर जान्छु। अब त्यही हो, आजको लागि चाहिँ यति नै। भिडियो पनि अब धेरै लामो नबनाउँ होला, यता पापा र पिपी कराउनु थालेको छ माकेडक छिन्ने बेलामा यार, के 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 गर्छ यार। ल आजको लागि चाहिँ यति नै, अब फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त गाइस। फेरि यता के हुन्छ म्याक यार। ल बाई बाई, सी you.